कुलमान घिसिङले पाएनन् अदालतबाट अन्तरिम आदेश, हितेन्द्र देवले काम जारी राख्न सक्ने। दुर्गा प्रसाई भाग्न चढेको गाडी इटहरीबाट नियन्त्रणमा। दुर्गा प्रसाई भागेको गाडी बीएनसीमा भेटियो, चालक सहित प्रहरीले ल्यायो काठमाडौँ। कुलमान घिसिङले किन पाएनन् अन्तरिम आदेश, यसबारेमा पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। काठमाडौँ महानगरपालिकामा 100 दिने तमासाको बैठान। काठमाडौँवासीलाई आँखा पोल्ने र श्वास फेर्न गाह्रो किन भइरहेको छ, आजकै समाचारमा हेर्नुहोस्। प्रशासकीय अधिकृत सरोज गुरागाईलाई समर्थन गर्दै बालेन शाह विरुद्ध उत्रिए दुई कर्मचारी संगठन। हिरासतमा हुँदा आन्दोलन नचर्केकाले दुख्यो रवि लामिछानेको चित्त, अब आफू अनुकूल टिम बनाउने। अहिले प्रदूषणले विपद निम्त्याउन सक्छ, यसबाट कसरी बच्ने, यस सम्बन्धी पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। बालेन र राजुनाथलाई कर्मचारीको चेतावनी, काम गर्न नदिए कानुनी बाटो रोज्छौँ। वडा अध्यक्षको पहल, उपमेयरको सुझबुझ र कर्मचारीको साथले प्रशासकीय अधिकृतको महानगर फिर्ती। संसद सुरु हुने बित्तिकै शिक्षा विधेयक पास गर्ने सत्तारूढ दलको प्रतिबद्धता। सरकारले भन्यो शिक्षकका मागप्रति गम्भीर छौँ, चाँडै निर्णय लिन्छौँ। मेयर बालेन शाहलाई उपमेयर सुनिता डंगोलको चेतावनी, कोठामा बसेर निर्देशन होइन, समाधानमा लाग्नुस्। कर्मचारीले बालेन र नगर प्रहरीलाई सम्झाए मुलुकी अपराध संहिता। सुनिता डंगोलले नगर प्रहरी प्रमुखलाई भनिन्, तपाई उपप्रमुखसँग पनि उत्तिकै जवाबदेही हुनुपर्छ। हितेन्द्रको रिटमाथि सर्वोच्चले दिएन अन्तरिम आदेश, लगाउको आदेश जारी। बालेन नगरपिता हुन्, उनीसँग झगडा गरेर काम गर्न सकिँदैन भन्दै अधिकृत सरोज गुरागाईले भने। रवि लामिछानेको निलम्बन के सभामुखले फुकाउलान्? आजकै समाचारमा हेर्नुहोस्। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको प्रश्न, बालेन शाहसँग राज्यको प्रतिशोध कहिलेसम्म? वायु प्रदूषण घटाउन विज्ञको सुझाव, यातायातमा जोर बिजोर, हप्तामा 2 दिन बिदा। राजावादी र गणतन्त्रवादीको आन्दोलनमा कति थिए सहभागी? सरकार विवरण सच्याएको सच्याई। महानगरमा हाजिर भएपछि गुरागाईले भने, कर्मचारी र श्रमिकहरूलाई तलब खुवाउन आज नै चेक काट्छु। वायु प्रदूषण बढेकाले सातामा 2 दिन बिदा दिन प्रस्ताव। बालेन शाहको सचिवालयको चेतावनी, गुरागाईलाई हाजिर गराउन जोडबल गर्नेले भोलि जेल जान तयार हुनु। दार्चुलामा भूकम्पको धक्का, के कति क्षति भयो यसबारेमा पुरै जानकारी। संविधान संशोधनको बटम लाइन राखेर संघीय लोकतान्त्रिक मोर्चा घोषणा। तिनकुने हिंसात्मक घटनामा न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने 4 कारण के के हुन्, यसबारेमा पुरै जानकारी। प्रदर्शनकारीसँग एउटा लाठी समेत थिएन, अन्धाधुन्द गोली चलाएर राज्यले हिंसा भड्कायो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। कस्तो ल्याउलान् अर्थमन्त्री विष्णु पौडेलले बजेट, विश्लेषक भन्छन् उत्तम आउने अनुमान गर्न सकिँदैन। राजावादी विचार बोक्नेहरू एकताबद्ध हुन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको अपिल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्सार नीति, नेपाललाई अवसर। माफी मागेपछि उपमेयरले फिर्ता लिन् प्रमुख प्रशासकीय अधिकृत विरुद्धको मुद्दा। नेपाल रेड क्रसमा दलीय भागबण्डा गर्ने 5 जनालाई जेनेभाको प्रतिबन्ध, कसको के कसुर, यसबारेमा महत्त्वपूर्ण जानकारी। थाइल्यान्डमा प्रधानमन्त्री केपी ओलीको उद्घोष, समृद्ध विश्व सुखी मानव जाति। मकवानपुरमा मिलन दंगाल हत्या आरोपमा 4 युवती सहित 7 जना पक्राउ। ड्युटीमै सरकारी कर्मचारीको मृत्यु भए परिवारले 12 देखि 21 महिनाको तलब बराबर आर्थिक सहायता पाउने। प्रधानमन्त्री केपी ओलीसँग नेपाल र थाई व्यवसायीको संयुक्त भेटवार्ता। श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिँदै उपेन्द्र यादवको चेतावनी, 2/3 दम्ब नदेखाउनु। वायु प्रदूषण कम गर्न सरकारले आवश्यक कार्य गर्छ भन्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। नक्कली फेसबुक आइडी विरुद्ध गायिका रचना रिमालले कानुनी उपचार खोज्ने। 21 लाख नगदसहित हुन्डी कारोबारमा आरोपी पक्राउ। प्रधानमन्त्री केपी ओली र भुटानी प्रधानमन्त्री तोब्गे बीच भेटवार्ता। नेपालले जनसाङ्ख्यिक लाभ लिन सक्ने समय आधा घर्कियो, अब 3 दशक बाँकी। बैंकले बढायो सेयर बजार, बढ्यो कारोबार। एमालेको दबावपछि गण्डकी योजना आयोगका सदस्यले दिए राजीनामा। 24 घण्टामा 72वटा आगलागी र डढेलोका घटना। अधुरो सङ्घर्ष गर्नका लागि मोर्चा बनायौँ भन्दै नेता राजेन्द्र महतोको भनाई। दार्चुलाका सिडिओ जोशीलाई तानेर पौडेललाई पठाइयो। संविधानभित्र रहेर समस्याको समाधान खोज्नुपर्छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। खेलकुद सम्बन्धी समाचारमा अफगानिस्तानको पहिलो खेलमा नेपालको हार। दोस्रो संस्करणको केपी ओली कप क्रिकेट शनिबारदेखि सुरु हुने। आइपिएलमा हैदराबादमाथि कोलकाताको फराकिलो जित। नेपाल सुपर लिग 2025 झापा र काठमाडौँको निरस बराबरी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा रेबिज लागे मृत्यु पक्का, जोगिन के गर्ने, रेबिज लाग्नुभन्दा अगाडि के के उपायहरू अपनाउने, रेबिज लागिसके पछाडि बस्न के के उपायहरू अपनाउने, यसबारेमा पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल चैत 22 गते शुक्रबार, इस्वी सम्मत 2025 अप्रिल 4 तारिक, आज चैत शुक्ल सप्तमी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ कुलमानले अन्तरिम आदेश नपाएको प्रसङ्गबाट। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यससँगै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले निरन्तर रूपमा काम गर्न सक्ने भएका छन्। बिहिबार न्यायाधीश कुमार चुडाल र नित्यानन्द पाण्डेको इजालसले घिसिङलाई अन्तरिम आदेश जारी नगर्ने आदेश गरेको हो, तर यो मुद्दाले अग्राधिकार पाउने भएको छ। त्यसैगरी प्राधिकरणका कार्यकारी निर्देशक साक्यले दिएको मुद्दामा पनि अन्तरिम आदेश जारी नहुने भएको छ। न्यायाधीश चुडाल र पाण्डेको इजालसमा 3 दिनदेखि निरन्तर सुनवाई भइरहेको यो रिटको सुनवाई बिहिबार सकिएको हो। इजालसले हितेन्द्र देवले 2078 भदौ 1 गते दायर गरेको रिट एकै प्रकृतिको भएको र त्यो पनि किनारा लाग्न बाँकी रहेको जनाएको हो। अघिल्लो मुद्दा नै किनारा लगाउन बाँकी रहेको भन्दै अहिले अन्तरिम आदेश जारी गर्दा उक्त मुद्दामा समेत असर पर्ने आदेशमा उल्लेख गरिएको छ। कुलमानलाई नियुक्त गरेको 2078 साउन 25 गते नियुक्ति नै कानुन सम्मत नरहेको भनी हितेन्द्र देवले दायर गरेको रिट यसै अदालतमा विचाराधीन रहेको सन्दर्भमा 4 वर्ष पदावधि तोकी नियुक्त प्राधिकरणको कार्यकारी निर्देशक सो अवधि व्यतीत नहुँदै पदमुक्त हुने गरी सोही पदमा अर्का व्यक्ति नियुक्त हुने वा गर्ने कार्यको वैधताको समान प्रश्न निहित रहेको हितेन्द्र देवको रिट निवेदन समेत विचाराधीन देखिँदा उक्त रिट निवेदनको अन्तर्वस्तुमा नै प्रभाव पर्ने गरी तत्काल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी हुन मनासिब हुने देखिएन भन्दै आदेशमा भनिएको छ। कुलमान घिसिङले मन्त्री परिषदले उनलाई बर्खास्त गरी साक्यलाई नियुक्त गर्ने निर्णयलाई बदर गर्न अन्तरिम आदेशको माग गरेका थिए। घिसिङलाई 2078 साउन 25 को मन्त्री परिषद बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उनी 2082 साउन 24 सम्मका लागि नियुक्त भएका थिए, तर चैत 11 गतेको मन्त्री परिषद बैठकले उनलाई 4 महिना बाँकी रहँदै बर्खास्त गरेको हो। त्यस्तै हितेन्द्रदेव साक्यलाई सोही बैठकले कार्यकारी निर्देशकको रूपमा नियुक्त गरेको थियो। कुलमान घिसिङले मन्त्री परिषदको निर्णय विरुद्ध रिट दिएसँगै साक्यले पनि यसअघि आफूलाई गैरकानुनी रूपमा हटाइएको भन्दै 4 वर्षको पारिश्रमिक माग समेत गरेका थिए। विशेष गरी कुलमान घिसिङलाई अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने हितेन्द्रले काम जारी राख्न सक्ने भएका छन्। काठमाडौँको तिनकुने स्थित सटरबाट दलबदलसहित भागेका दुर्गा प्रसाई झापाको काकडभिट्टा नाका हुँदै भारत छिरेको पुष्टि भएको छ। प्रहरीले तिनकुनेबाट उनलाई लिएर गएको गाडी प्रसाईले सञ्चालन गरेको झापाको बीएनसी कलेजमा फेला परेको छ। बागमती प्रदेशको BAB 4208 नम्बरको स्कर्पियो अहिले अपराध अनुसन्धान कार्यालयको नियन्त्रणमा टेकुमा राखिएको छ। काठमाडौँको तिनकुने स्थित सभास्थलबाट समर्थकलाई उग्र बन्न उक्साएर प्रसाई एउटा घरको सटरभित्र लुकेका थिए। त्यति बेलामा तिनकुने क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले अश्रुग्यास र हवाई फायर गरेको थियो। उनको कमान्डमा उत्रिएका राजावादी समर्थकले तिनकुनेका निजी घरमा ढुङ्गामुढा गरिरहेका थिए। स्थिति तनावग्रस्त बन्दै गएपछि भने दुर्गा प्रसाई निजी सुरक्षाकर्मी र समर्थकको आडमा लुकेर धर्मगुरु पुष्कर खतिवड़ासँगै गाडीमा चढेर भागेका थिए। सोही गाडीमा उनीसहित 6 जना काठमाडौँबाट बीपी राजमार्ग हुँदै काकडभिट्टा नाकासम्म पुगेको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। बीएनसीमा फेला परेको गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याइसकेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गाडी र चालकलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको हो, तर प्रसाई भने आफ्ना केही सहयोगी सहित भारतमै रहेको पनि स्रोतले पुष्टि गरेको छ। काठमाडौँबाट काकडभिट्टासम्ममा जाँदा प्रसाई चालक भन्दा पछाडिको सिटमा बसेर गएका थिए। काकडभिट्टाबाट आफ्नो गाडी बीएनसीमा फर्काएर उनी अर्को गाडीमा भारत गएको पुष्टि भएको छ। प्रसाईको खोजी गर्दै यसअघि दुईजना प्रहरी झापा स्थित प्रसाईको घरमा पनि पुगेका थिए। प्रसाई बीपी राजमार्ग हुँदै भारततर्फ लाग्न पहिले इमाडोल स्थित खतिवड़ाको घरमा पुगेका थिए। त्यहाँ फलफुल र चिया खाएपछि प्रहरीले धवल शमशेरलाई अन्तिम कल गरेर मोबाइल बन्द गरेका थिए। प्रसाई भागेपछि तिनकुनेका प्रदर्शनकारीको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेरले गरेका थिए।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र संघीय सरकारको विवादका कारण हाजिरी हुन नसकेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 103 दिनपछि कार्यकक्षमा पुगेका छन्। रासोपाबाट निर्वाचित काठमाडौँ सोह्रकी रजनी श्रेष्ठ बाहेकका वडाध्यक्षहरूले महानगरका कर्मचारीहरूलाई साथ दिँदा बिहिबार उनी कार्यकक्ष प्रवेश गर्न सफल त भए। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा 3 महिनादेखि कर्मचारीले तलब समेत पाएका थिएनन्। महानगरका आर्थिक गतिविधि ठप्प भएको स्थितिमा बिहिबार कर्मचारीहरू भेला भएर गुरागाईलाई कार्यालय बाहिर स्वागत गरेका थिए। उनीहरूले कार्यकारी सरलाई स्वागत छ, सम्पूर्ण कर्मचारी साथी एक हौं लगायतका नारा लगाउँदै उनलाई कार्यकक्षसम्म लगेका थिए। तर ढोकामा भने पहिले मेयर बालेनको सचिवालयले ताला लगाइदिएको थियो। कर्मचारीहरूले ढोकामा तोडफोड गरेर भए पनि गुरागाईलाई प्रवेश गराउन खोजेका थिए। उनीहरूले ढोकाको सिसा फुटाएका थिए भने ताला समेत फोड्ने प्रयास गरेका थिए। त्यही बीचमा नगर प्रहरी बलका प्रमुख राजु पाण्डेको नेतृत्वमा खटिएको टोली आएर अवरोध गरेपछि विवाद थप बढेको थियो। पाण्डेले माथिको आदेश अक्षरशः पालना गर्ने भन्दै कर्मचारीलाई ढोका प्रवेश गर्नबाट रोक लगाएका थिए। अरू प्रहरी कर्मचारीलाई समेत बोलाएर कार्यालयको सुरक्षाका लागि जेसुकै गर्ने भन्दै उनले प्रमुख प्रशासकीय अधिकृतको ढोका अगाडि धरना दिएका थिए। त्यस क्रममा उनले महानगरपालिकाका कर्मचारीलाई आफ्नो कुर्सीमा गएर काम गर्न उर्दी जारी गरेका थिए। तर कर्मचारीले खान नपाउँदा पनि चुप लागेर काम गर्ने, 4 महिना भइसक्यो, जहाँ पनि हामीले पिल्सिनु पर्ने भन्दै प्रतिवाद गरे। पाण्डेले प्रहरीले समेत तलब नपाएको तर कार्यालयको सुरक्षा र चेन अफ कमान्डका लागि खटिने भन्दै जनप्रतिनिधि बाहेक कर्मचारीहरूलाई बाहिर पठाउन मातहतका प्रहरीहरूलाई निर्देशन दिए। कर्मचारी र नगर प्रहरीबीच तनाव थप बढिरहेको थियो। त्यही बेलामा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल त्यहाँ पुगिन् र परिस्थितिलाई साम्य बनाइन्। उनले वडा अध्यक्षसहित जनप्रतिनिधिहरूको बैठक राखिन् र निकास निकालिन्। त्यसपछि गुरागाईले कार्यकक्ष प्रवेश गर्न पाएका थिए। यो रस्साकसीबारेमा उपमेयर डंगोलले सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर हुन आउँदा झडपको स्थिति आउनु राम्रो नभएको बताइन्। कर्मचारी कर्मचारी लडाईँ हुनु राम्रो होइन, हामीले यो तमासा हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अगाडि आउनुपर्छ उनले भनेकी छन्। होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, पहिला आजको विषय समाधान गर्छौं, त्यसपछि बोर्ड बैठक बस्छौं भन्दै उनले बताइन्। त्यसपछि सुनिता डंगोलले प्रहरी प्रमुख राजु पाण्डेलाई पनि प्रश्न गरिन्। त्यसबेलामा उपमेयर सुनिताले पाण्डेलाई सुरुमै आदेश छ भनेर सोधेकी थिइन्। उनले टाउको हल्लाउँदै आदेश भएको छ भनेर बताएका थिए। छ भने देखाउनु पर्यो भनेर फेरि सोधिन्। पाण्डे मौन बसेपछि उनले तपाई प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि त्यति नै हुनुहुन्छ भन्दै पाण्डेलाई सम्झाइन्। डंगोलले पुरा भनि नसक्दै त्यति नै हो भन्दै जवाफ दिएका उनलाई फेरि त्यस्तो हो भने लिखित जवाफ आदेश देखाउन भनिएको थियो। त्यस क्रममा केही बेर उपमेयर डंगोल र नगर प्रहरी प्रमुख बीच सवाल जवाब चल्यो। बालेन कार्यालयमा नभएपछि स्थितिलाई साम्य पार्न उपमेयर डंगोल अग्रसर भएकी थिइन् भने त्यसपछि कार्यालयको ताला तोडियो। कार्यालयको ताला तोडेर उनलाई हाजिर गराइयो। त्यसको केही समयपछि भने त्यहाँ स्थिति सामान्य बनेको थियो। त्योभन्दा केही अगाडि भने हात हालाहालको स्थिति नै बनेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन दुई कर्मचारी संगठनले आग्रह समेत गरेका छन्। हिरासतमा हुँदा आन्दोलन नचर्केकाले रवि लामिछानेको चित्त दुखेको छ। अब आफू अनुकूल टिम बनाउने उनले प्रतिबद्धता गरेका छन्। 5 महिनापछि घण्टेघर प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एकाएक पार्टी संरचनामा व्यापक हेरफेर गर्ने घोषणा गरे। चैत 18 गतेदेखि सभापतिमा फर्किएकै दिन उनले अघि सारेको नयाँ प्रस्ताव अनौठो मात्र थिएन, नेताहरूको लागि रहस्यमयपूर्ण पनि थियो। किनभने रासोपाको पार्टी संरचना बद्धा छैन। विधान अनुसार केन्द्रीय समिति 121 सदस्य हुनुपर्ने भए पनि अहिले जम्मा 65 जना मात्रै छन्। यो केन्द्रीय समिति अन्य दलहरूको तुलनामा सानो हो। रासोपा गठन भएको 3 वर्ष पनि पुगेको छैन। राजनीतिक दलका रूपमा ज्यादा आरोह अवरोह भोग्नु परेको छैन। नेताहरूबीच चर्को विवाद देखिएको छैन। नेतृत्वले गुट उपगुटको सामना पनि गर्नु परेको छैन। तर कार्तिक 2 गतेपछि पहिलो पटक पार्टी बैठकमा सहभागी भएका सभापति लामिछानेले केन्द्रीय बैठकमा बोल्ने क्रममा अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक रहेको बताए। अब पार्टीको संरचनामा काम गर्न आवश्यक छ भन्दै उनले बैठकमा भने। राजावादी प्रदर्शनकारीले चैत 15 गते तिनकुनेमा उत्पात मचाएर जनधनको क्षति पुर्याएपछि दलहरू गणतन्त्रको रक्षार्थमा उभिरहेका बेलामा बसेको रासोपाको बैठकले यसबारेमा निर्णय गर्छ भन्ने विश्वासमा नेताहरू थिए। तर रवि लामिछानेको ध्यान राजावादी र गणतन्त्रवादी बनेर कित्ताबाट गर्नेमा थिएन। उनले पार्टीमा व्यापक हेरफेर गर्ने भनेपछि यसले तरङ्ग ल्याएको छ। त्यसो त रवि लामिछाने के गर्दैछन् भन्ने उनी बाहेक अरूले भेउ पनि नपाउने सो पार्टीका नेताहरूको भनाइ छ। केही दिन अघि मात्र उनले अदालतमा पुग्दा क्रान्तिका लागि तयार रहनु भन्दै सनसनीपूर्ण बनाइराखेका थिए। रविले यो किन बोले भन्ने बारेमा कुनै नेताले जवाब दिनै सकेनन्। रविको क्रान्ति के हो भन्ने पनि अहिलेसम्म प्रष्ट छैन। उनी अदालतमा मुद्दाको किनारा नलाग्दै पार्टीभित्र सक्रिय बनिसके, सभापतिमा काम थालिसके। रविले रासोपामा गर्न खोजेको पुनर्संरचना के हो त? रवि लामिछाने निकट मानिने एक नेताले हामीलाई बताएअनुसार सभापतिले रासोपामा राजनीतिक चेत भएका नेताको अभाव महसुस गरेका छन्। त्यसैले उनले केन्द्रीय सदस्य छाट्न खोजेको उनीहरूको भनाइरहेको छ। र साथमा रवि लामिछाने हिरासतमा हुँदा बाहिर आन्दोलन चर्काइएन। आफ्नो समर्थनमा रासोपाका नेताहरूले आन्दोलन नगरेपछि रवि लामिछानेको अहिले चित्त दुखेको छ। अब आफू अनुकूल उनले टिम बनाउने भएका छन्। काठमाडौँवासीलाई आँखा पोल्ने र श्वास फेर्न गाह्रो किन भइरहेको छ र यसबाट बच्न के के गर्ने त? काठमाडौँ उपत्यकामा केही साता यता आँखाले देखिने र शरीरले महसुस गर्ने गरी वायु प्रदूषण बढेको छ। अस्पतालमा आँखा पोल्ने, घाँटी खसखसाउने, टाउको दुख्ने र रुगाखोकीको लक्षण भएका बिरामीको चाप बढेको छ। जाडो मौसममा देखिने रुगाखोकी तथा श्वास प्रश्वासमा बिरामी चैत महिनासम्म खटिसक्नुपर्ने हो। मैले हेरेका मध्ये 50% बिरामी श्वास फेर्न गाह्रो हुने, नाक बन्द हुने, पिनास हुने, घाँटी खसखस गर्ने, खोकी लाग्ने वा कफ आउने लगायतका समस्या लिएर आएका छन्, जसलाई वायु प्रदूषणले प्रत्यक्ष असर पुर्याइरहेको देखिन्छ भन्दै डाक्टर राजु पङ्गनी बताउँछन्। उनी छातीरोग तथा सघन उपचार विशेषज्ञ डाक्टर हुन्। भाइरल इन्फ्लुएन्जा हुँदा हप्ता दिनमै रुगाखोकी निको हुने गरेको थियो, तर वायु प्रदूषणले 3-4 हप्तासम्ममा पनि निरन्तर खोकी लागिरहने, घाँटी खसखस भइराख्ने र नाक बन्द हुने समस्या लिएर बिरामी अस्पताल आइरहेका छन्। अहिलेको हावा किन हानिकारक छ त? हावामा हानिकारक रसायनहरू छन्। सिसाका कण, हेभी मेटल कण, डाइअक्सिन, नाइट्रसका कणहरू लगायत विषाक्त रसायनहरू छन्। ती रसायन हाम्रो छालामा पर्यो, श्वास नलीमा गयो भने त्यसले घाउ बनाउन र संक्रमण गराउँछ, क्यान्सर गराउने, बाँझोपनको समस्या समेत हुन्छ। अहिलेको हावामा यस्ता हानिकारक कणहरू छन्, त्यसैले जोगिनुपर्छ। त्यसैगरी वायु प्रदूषणको असरबाट बच्न के के गर्ने त? अहिलेको हावा हानिकारक छ। तत्काल पर्ने असरलाई कम गर्न सकेसम्म घर बाहिर ननिस्किने, आँखालाई जोगाउन चस्मा लगाउने, छिटो समयका लागि मात्रै बाहिर निस्कने गरौँ, मर्निङ वाकमा नजाउँ, पानी बढी खाने, पौष्टिक आहार खाने, मौसमी फलफुल खाने, किनभने यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। जोखिम समूहहरू ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, दीर्घरोगीहरू सकेसम्म बाहिर ननिस्किँदा नै राम्रो हुन्छ। त्यसैगरी हावाको गुणस्तर सुधार गर्न के गर्न सकिन्छ त? AQI level अर्थात् हावाको गुणस्तर 300 भन्दा बढी भयो भने त्यो विपद हो। 300 नपुगे पनि मानव स्वास्थ्यका लागि हानिकारक हावा बगिरहेको छ। अहिले हावाको AQI level 200 भन्दा माथि पुगेको छ भने 230सम्म पनि पुगेको छ। यो अवस्थामा जथाभावी फोहोर जलाउन भएन, धुवाँ धुलो उड्ने काम नगर्ने, वायु प्रदूषण हुने कलाकारखाना बन्द गर्ने, विद्यालयहरू पनि बन्द गर्ने, सवारी साधन जोरबुजोर गर्ने हो कि भन्नेतर्फ लाग्नुपर्छ। AQI 300 भन्दा बढी पुगेको अवस्थामा विपद निम्तिन्छ। विपद ज्यादै खतरनाक हुन्छ। अहिलेको प्रदूषणले विपद निम्त्याउन सक्छ। यो विपदबाट बच्नका लागि तपाईहरूले हामीले बताएका उपायहरू अपनाउनुहोला। सत्तारूढ दलले आगामी अधिवेशनको पहिलो साता नै शिक्षा विधेयक पास गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको बैठकमा कंग्रेस र एमाले बर्खे अधिवेशनको पहिलो साता नै शिक्षा विधेयक पास गर्ने प्रतिबद्धता जनाएका हुन्। शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलनको बेला होइन। समितिले विधेयकमा काम गरिरहेको छ, उपसमिति बनेको छ। अब संसद सुरु हुने बित्तिकै त्यसको पहिलो हप्ता शिक्षा विधेयक पास गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका छौँ। बैठकमा सहभागी एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने शिक्षकले आन्दोलनको रूप परिवर्तन गर्नपर्छ, एसईको उत्तर पुस्तिका परीक्षण गर्नपर्छ। विधेयकको एउटा सरकारवाला शिक्षक रहेकाले अरू सरकारवालाले आन्दोलन गर्ने स्थिति बन्न नहुने निष्कर्ष बैठकले निकालेको छ। धेरै स्टेक होल्डर छन्, एउटा शिक्षक हो, अरू विद्यार्थी अभिभावकका कर्मचारी पनि हुनुहुन्छ, स्थानीय सरकार, निजी विद्यालय पनि छन्। सबैले आन्दोलन गर्ने भन्ने हुँदैन, बर्तौलाले भने। बैठकमा गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री विद्या भट्टराई, शिक्षा समिति सभापति अम्बरबहादुर थापा, एमाले र कंग्रेस प्रमुख सचेतक सहितका नेताहरू सहभागी थिए। शिक्षा ऐनको माग राखेर 2 दिनदेखि शिक्षकहरू सडक आन्दोलनमा छन्। आजको बैठकले शिक्षकहरूको आन्दोलन र मागका विषयमा वार्ता, संवाद र सहजीकरण गर्न शिक्षा मन्त्रालयलाई भनेको छ। त्यसैगरी आन्दोलनमा रहेका शिक्षकहरूको माग सम्बोधन गर्ने गरी सरकारले ठोस पहल अघि बढाउने बताएको छ। शिक्षकहरू शिक्षा विधेयकमा आफूहरूले अघि सारेका मागहरू सम्बोधन गर्ने गरी चाँडोभन्दा चाँडो ऐन जारी हुनुपर्ने मागसहित आन्दोलनमा रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गराउन जुटबल गर्नेहरू सबै भोलि जेल जान तयार हुनुपर्ने बताएका छन्। बालेनको सचिवालयले यस्तो जवाब फर्काएको हो। बालेनकै कार्यालयमा बिहिबार सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले महानगरकै कर्मचारीहरूले ताला फोडी हाजिर गराएको विषयमा यस्तो चेतावनी दिएका हुन्। गुरागाईलाई छेक नै महानगरका प्रमुख बालेन्द्रले नगर प्रहरी पनि परिचालन गरेको अवस्थामा कार्यकक्षको ताला फोडी कर्मचारीले प्रवेश गराएको विषय गम्भीर भएको उनले बताए। गुरागाई 3 महिना 14 दिनपछि बिहिबार कार्यालयमा हाजिर गर्न पुगेको विषयलाई आफूहरूले गम्भीर रूपमा लिएको शाहले बताए। गुरागाई गत पुस 7 गतेदेखि कार्यालयमा हाजिर हुन सकेका थिएनन्। भ्रष्टाचारमा संलग्न व्यक्तिलाई बचाउन दुई तिहाईको सरकार लाग्यो। उहाँ हाजिर गर्न फेरि संघीय मामिला तथा प्रशासन मन्त्रालय जानुभएको छ। यसमा सरकारको प्रत्यक्ष संलग्नता छ भन्दै उनले भने, गुरागाईलाई हाजिर गराउन जो जो व्यक्ति लाग्नु भएको छ, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत अनुसन्धान गरिरहेका बेलामा भोलि उहाँ दोषी देखिए जो जो साझेदार छन् उनीहरू सबैजना जेल जान तयार हुनुपर्छ। उनले गुरागाईमाथि भ्रष्टाचारको आरोप लागेको अवस्थामा कुनै पनि कर्मचारीले आफूसँग नभएको अधिकार प्रयोग गरिसकेपछि त्यसले कार्यालयमा प्रवेश पाउन नहुने बताए। गुरागाईले पनि पहिले नै सरुवा गरी पाऊँ भनेको बताउँदै शाहले मन्त्रालयले दम्ब देखाएर जबरजस्ती हाजिरी गराएको पनि जिकिर गरेका छन्। वायु प्रदूषण घटाउन विज्ञहरूले सुझाव दिएका छन्। यातायातमा जोरबिजोर लागू गर्नुपर्ने र हप्तामा 2 दिन बिदा दिनुपर्ने सुझाव दिएको छ। केही साता यता आँखाले प्रष्ट देखिने र शरीरले महसुस गर्ने गरी वायु प्रदूषण बढेको छ। काठमाडौँ उपत्यकाका मानिसहरूमा आँखा पोल्ने, घाँटी खसखसाउने, टाउको दुख्ने र रुगाखोकी लगायतका जटिल समस्या देखिएका छन्। यसबीचमै सरकारले वातावरण प्रदूषण घटाउने विज्ञसँग छलफल गरेका छन्। छलफलको क्रममा विज्ञले तत्कालै यातायातमा जोरबिजोर प्रणाली लागू गर्नुपर्ने, हप्तामा 2 दिन बिदा दिनुपर्ने लगायतका सुझाव पेश गरेका छन्। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह सहितले गरेको विज्ञ संघको छलफलमा आएका सुझावलाई कार्यान्वयनमा ल्याइने वन तथा वातावरण मन्त्रालय सचिव दीपक खरेलले जानकारी दिए। यसबारेमा सरकारले छिट्टै निर्णय लिने कार्यवाहक प्रधानमन्त्री सिंहले बताएका छन्। छलफलका क्रममा वातावरणविद डाक्टर भूषण तुलाधरले देशभर लागेको डढेलोका कारण वायु प्रदूषण अत्याधिक भएको बताएका छन्। अहिले देशभर जंगलमा अत्याधिक आगजनी भएको छ। यस्तै वायु प्रदूषण बढाउने काम यातायात, धुवाँ धुलो, सिमानाबाट आएका प्रदूषित हावाले पनि गरिरहेको छ। उनले भने, तत्कालै यातायातमा जोरबिजोर हप्तामा 2 दिन बिदा नदिने हो भने वायु प्रदूषण झन घातक बन्छ। डाक्टर तुलाधरले काठमाडौँ उपत्यकाका शङ्ख पार्क र रत्न पार्कमा आइक्यूएयरको औसत एयर क्वालिटी इन्डेक्स AQI रौँभन्दा 3 गुणा मसिनो धुलोको धुवाँका कारण प्रति घण्टा भएकाले मानव स्वास्थ्यका लागि अत्याधिक घातक भएको पनि बताएका छन्। र अब यातायातमा जोरबिजोर लागू गरिने भएको छ भने हप्तामा 2 दिन बिदा दिने बताइएको छ। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले मेयर बालेन्द्र शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। कर्मचारी संगठनका नेताहरूले दुवैलाई प्रशासनिक अव्यवस्था र सेवा प्रवाहमा अवरोध गरेको आरोपमा मुलुकी अपराध संहिता 2074का दुई धाराहरू अनुसार कारबाही हुने बताएका हुन्। स्थानीय तह कर्मचारी युनियनका अध्यक्ष नरबहादुर धामी र स्थानीय तह कर्मचारी संघका महासचिव शम्भु बरालले संयुक्त विज्ञप्ति निकाल्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन भनेका छन्। मुलुकी अपराध संहिता 2074 को धारा 66मा सार्वजनिक पद धारण गरेका व्यक्तिले कर्तव्य पूरा नगरी वा जानजान सेवा प्रवाहमा बाधा पुर्याएमा कानुनी कारबाही हुने उल्लेख छ। उक्त कानुनकै धारा 86मा राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्य पूरा गर्दा अवरोध पुर्याउन नहुने भनिएको छ। कर्मचारीका दुई संगठनले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई महानगर प्रहरी ऐनको दफा 3 पनि स्मरण गराएका छन्। उक्त दफामा महानगर प्रहरीको आचरण र अनुशासन बारेमा लेखिएको छ। दुवै नेताले विज्ञप्तिमा दुवै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेशमा सहज वातावरण बनाउन खटिएकाहरूलाई धन्यवाद पनि दिएका छन्। वडाध्यक्ष र कर्मचारीको साथ लिएर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाईले 3 महिना 14 दिनपछि कार्यालयमा हाजिर गरेका छन्। कार्यालय प्रवेशका क्रममा महानगर प्रहरीले अवरोध गरेपछि कर्मचारी र वडाध्यक्षले पेलेर गुरागाईलाई कार्यालयमा हाजिर गराएका हुन्। काठमाडौँ महानगरपालिकाको विवादबारेमा सरोज गुरागाई पनि बोलेका छन्। काठमाडौँ महानगरमा जबरजस्ती हाजिर गरेर फर्केका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले बालेन्द्र शाह बालेनसँग मिलेर काम गर्न आफू तयार रहेको बताएका छन्। उनले एउटा विषयलाई लिएर दुईजनाबीच विवादको अवस्था सृजना भए पनि काठमाडौँ महानगरको नगरपिता बालेन्द्र शाह नै भएको उनले बताएका हुन्। मेयर साहबसँग झगडा गरेर बस्न सकिँदैन, उनी नगरपिता हुन्। उनले हामीसँग भने, मैले मान्नुपर्छ, सबैले मान्नुपर्छ, मैले कानुन बमोजिमका कुराहरू उहाँले भनेको मान्नुपर्छ। मेरो दृष्टिले महानगरमा त बालेन्द्र शाह नै हुने भन्दै उनले बताए। गुरागाईलाई प्रमुख बालेनको निर्देशनमा महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेको नेतृत्वले कार्यकक्षमा प्रवेश गर्न अवरोध गरेको थियो। त्यसपछि उपप्रमुख सुनिता डंगोलले अवरोध गर्न नमिल्ने भन्दै पछि हट्न पाण्डेलाई निर्देशन दिएकी थिइन्। अवरोध जारी रहे पनि गुरागाई ढोका फुटाएर कार्यकक्षमा प्रवेश गरेका थिए। उनले जबरजस्ती कार्यालय प्रवेश गरे पनि आजबाट नियमित सहजै जाने वातावरणको पर्खाइमा रहेको सुनाए। उनले कर्मचारीको तलब भत्ता रोकिँदा धेरै समस्या भएको पनि बताएका छन्। आजबाट कार्यालय सहज वातावरण रेगुलर जाने कोसिस गर्ने हो, तलब भत्ता चाहिँ अघि बढाउने हो कि भन्ने छ। उनले भने, काम सबै रोकिएको छ, कर्मचारीहरूको तलब भत्ता पनि रोकिँदा ठूलो समस्या आएको छ। उनले आफूले प्रयोग गर्दै आएको गाडीमा महानगर प्रहरीले व्हील लक लगाइदिएपछि अरूको सहयोगमा मन्त्रालय पुगेर घटनाबारेमा जानकारी गराएको बताए। मन्त्रालयमा महानगरमा भएको गतिविधिबारेमा ब्रिफिङ गरेर फर्किँदा भने सरकारी गाडीमै फर्किएको उनको भनाइ छ। उनले सरुवाबारेमा मन्त्रालयले नै व्यवस्थापन गर्ने प्रतिक्रिया दिएका छन्। त्यसैगरी अधिकृत सरोज गुरागाईले काठमाडौँ महानगरका कर्मचारी, श्रमिक र शिक्षकहरूलाई तलब खुवाउन आजबाटै प्रक्रिया थाल्ने बताएका छन्। महानगरमा भएका विभिन्न काम बापत ठेकेदारहरूलाई तिर्नुपर्ने रकम पनि भुक्तानी हुन सकेको छैन। यसका लागि आजबाटै प्रक्रिया सुरु गर्ने उनले बताए। रवि लामिछानेको निलम्बन के सभामुखले फुकाउलान् त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंगलबार सभामुखलाई भेटेर आफ्नो निलम्बन फुकुवा गरिदिन आग्रह गरेका थिए। जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरणको मुद्दा चले लगत्तै 8 पुसदेखि संसद पदबाट निलम्बनमा परेका उनले यो अवधिमा दुई पटक सभामुखलाई भेटेर निलम्बन फुकुवा गरिदिन आग्रह गरेका छन्। 18 माघमा निलम्बन फुकुवा गरिदिन लिखित निवेदन नै पेश गरेका रासपाका सभापति रवि लामिछानेले यसपालि सभामुखसँग भेट मात्रै गरेर निवेदकमाथिको अथवा निवेदनमाथिको प्रगतिबारेमा जिज्ञासा राखेका थिए। सभामुख देवराज घिमिरेले यो विषयमा म चुप लागेको छैन, कानुनी परामर्शमा छु भनेर जवाब दिएको उनका प्रेस विज्ञ शेखर अधिकारीले बताए। प्रेस विज्ञ अधिकारीका अनुसार सभामुखले आफूले निलम्बनको निर्णय नगरेको र कानुन बमोजिम सचिवालयले सूचना मात्रै निकालेकाले सूचनालाई त्यही रूपमा बुझिदिन आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछानेको निलम्बनमा सभामुखले विवेक नपुर्याएको भन्दै आरोप लगाउँदै आएको छ। रासोपाको दाबीमा कास्की प्रहरीले पत्र पठाएका आधारमा उनको निलम्बन हुनुपर्ने थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढेकाले निलम्बन गर्न नहुने बताए। उनले भने, प्रतिशोधका आधारमा अघि बढेको मुद्दाबाट अरू सुविधाहरू वञ्चित गरिनु पनि राजनीतिक प्रतिशोधकै निरन्तरता हुन्छ, त्यसैले निलम्बन लम्ब्याउनु हुँदैन भन्ने पार्टीको दृष्टिकोण हो। रवि लामिछानेसँगको भेटपछि सभामुख देवराज घिमिरेले महाधिवक्तासँग कानुनी परामर्श गरेर निकासा गर्ने आश्वासन दिएका थिए। तर अनौपचारिक रूपमा एकपटकको कुराकानीमै सरकारी वकिलहरूबाट कानुन बमोजिम भएको निलम्बनमा केही गर्न नसकिने जवाब पाएपछि संघीय संसद सचिवालय यसबारेमा मौन रहने रणनीतिमा छ। एक सहसचिवका अनुसार भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको अभियोगमा एकै खालको कानुनी व्यवस्था भएको निष्कर्षसहित संसदीय संसद सचिवालयले यस विषयमा यस मामिलामा केही गर्न नसकिने निष्कर्ष निकालेको हो। उनका अनुसार भ्रष्टाचार निवारण ऐनको दफा 33मा भ्रष्टाचारको आरोप लाग्न साथ सार्वजनिक पदमा भएको व्यक्ति स्वतः निलम्बनमा हुने व्यवस्था छ र सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27मा पनि त्यही व्यवस्था रहेको भन्दै उनले संघीय संसद सचिवालय केवल सूचकको भूमिकामा रहने मात्रै बताएका हुन्। त्यसैगरी अहिले रवि लामिछानेको निलम्बन फुकाउन सभामुखले पहल भनी गरिरहेका छन्। यद्यपि निलम्बन फुकुवा हुन्छ या हुँदैन यसबारेमा भने अहिलेसम्म सभामुखले पनि केही भन्न सकेका छैनन्। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग सिंगो राज्य द्वन्द्वमा उत्रिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै नेता भण्डारीले प्रतिशोधको सीमा कतिसम्म र कहिलेसम्म भनी प्रश्न गरेका छन्। काठमाडौँ महानगर प्रमुखसँग राज्य नै द्वन्द्वमा उत्रिन कदापि सुहाउँदैन र राज्यको कर्तव्य पनि होइन। राज्यको आफ्नो गरिमा अभिभावकीय भूमिका निभाउनमा हुन्छ। भण्डारी लेख्छन्, प्रतिशोधको सीमा कतिसम्म र कहिलेसम्म, साना र ठुलामा फरक के, फिनी हराएको थाहा छैन। गहुँका दाना गिन्ती काठमाडौँमा महानगरका मेयर बालेन शाहले अस्वीकार गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सरकारले 3 महिनापछि पुनः पठाएपछि महानगरमा द्वन्द्व चर्किएको छ। बिहिबार प्रमुख प्रशासकीय अधिकृत महानगरका कर्मचारीले ढोका फोडेर हाजिर लगाए भने नगर प्रहरीले रोक्ने प्रयास पनि गरेका थिए। यसबारेमा कंग्रेसका नेता चन्द्र भण्डारीले प्रश्न गर्दै बालेनसँग राज्यको प्रतिशोध कहिलेसम्म भन्दै बताएका छन्। अहिले सरकार अलमलमा देखिएको छ। गत चैत 15 गते एकै दिन गणतन्त्रवादी र राजावादी शक्तिहरूले गरेको बेग्ला बेग्लै प्रदर्शनमा कति मानिस सहभागी थिए। आयोजकले गर्ने दाबी एक ठाउँमा हुन्छ, तर सरकारले आधिकारिक तथ्याङ्क भनी विश्वास गरिन्छ। तर यसपालि भने सरकारको चस्मा नै पूर्वाग्रही देखिएको छ। कसरी त? उक्त प्रदर्शनका दिन साँझ गृह मन्त्रालयले एउटा पत्रकार सम्मेलन आयोजना गरेको थियो। उक्त पत्रकार सम्मेलनमा सहसचिव छवि रिजालले दुवै प्रदर्शनको विवरण दिएका थिए। सुरुमा रिजालले राजावादीको प्रदर्शनका क्रममा तीनकुनेमा 10 देखि 12 हजार जना सहभागी भएको जानकारी आएको बताए। यस्तै गणतन्त्रवादीको प्रदर्शनमा भ्रिकुटी मण्डपमा 18,000 आएको दावी उनले गरे, तर उनी यो आँकडामा टिक्न सकेनन्। केही बेरपछि उनले अर्को जानकारी आएको भन्दै विवरण सच्याए। त्यसमा उनले राजावादीको आधा घटाए भने गणतन्त्रवादीको दोब्बर बढाइदिए। पछिल्लो जानकारीको हवाला दिँदै रिजालले राजावादी मोर्चाको प्रदर्शनमा 35,000 जति मानिसहरू आएको बताए। यस्तै राजावादीतिर भने 3 देखि 4 हजार मात्रै आएको उल्लेख गरे। तर गृह मन्त्रालयले दिएको यो विवरणलाई सोही मन्त्रालय मातहतको नेपाल प्रहरीले काटेको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा प्रहरीका उच्च अधिकारीहरूले राजावादीको संख्याबारेमा फरक तथ्याङ्क प्रस्तुत गरे। प्रहरी प्रवक्ता समेत रहेका डीआईजी दिनेश आचार्यले फेरि राजावादी आन्दोलनको जनसहभागिता बढाइदिए। तीनकुनेमा कुल मिलाएर 12,000 जना सहभागी भएको आँकडा उनले पेश गरे। पत्रकार सम्मेलनमा बताइए अनुसार सुरुमा तीनकुनेमा 3,000 देखि 3,500 सम्म जम्मा थिए। त्यसपछि जावलाखेल बालकुमारीबाट 3,000को संख्यामा थप प्रदर्शनकारी त्यहाँ आए। यसैगरी सुकेधारा चाबहिलबाट 2,000को संख्यामा थपिए। पछि भक्तपुरतिरबाट दुर्गा प्रसाईको नेतृत्वको 3,000 देखि 3,500 जना थपिएको डीआईजी आचार्यले जानकारी दिए। उनले उल्लेख गरेको सबै संख्या जोड्दा 11,000 देखि 12,000 पुग्छ। गृह मन्त्रालय र प्रहरीकै आँकडा फरक परेपछि कुनलाई आधिकारिक मान्ने भन्ने प्रश्न खडा भएको छ। त्यसो त तीनकुनेमा 3-4 हजार मात्रै आएको बताएपछि 3500 प्रहरीले पनि उनीहरूलाई किन नियन्त्रण गर्न सकेनन् भन्ने प्रश्न उठेको छ। त्यसैले पनि प्रहरीले अङ्क बढाउन बाध्य भएको हो कि भन्ने प्रश्न पनि छ। हिजो अपराह्न दार्चुलामा भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार हिजो साँझतिर 5:04 जाँदा सो भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु अपी हिमाल आसपास रहेको थियो। यसको तीव्रता म्याग्निच्युडमा 4 मापन गरिएको थियो। यसअघि चैत 13 गते हुम्ला कालिका भएर भूकम्प गएको थियो भने भूकम्पको तीव्रता 4.5 म्याग्निच्युड रहेको थियो। विशेष गरी दार्चुलामा भूकम्पको धक्का महसुस गरिएको छ। संविधान संशोधन लगायत 26वटा उद्देश्य राखेर तराई मधेस केन्द्रित दलहरूले मोर्चा घोषणा गरेका छन्, जसमा 7 दल आबद्ध रहेका छन्। संघीय लोकतान्त्रिक मोर्चा नाम दिएको यसमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी, वृषेश चन्द्रलाल अध्यक्ष रहेको तमलोपा र हृदयदेश त्रिपाठी अध्यक्ष रहेको जनता प्रगतिशील पार्टी रहेका छन्। मोर्चाले सामर्थ्य र पहिचानका आधारमा प्रदेशहरूको सीमाङ्कन, नामाङ्कन तथा संरचना गर्न गराउन तथा संघ र प्रदेश सरकारबीचको क्षेत्राधिकारलाई स्पष्ट पार्ने भनेको छ। त्यस्तै राजस्व तथा स्रोत साधनहरू सन्तुलित र न्यायोचित रूपमा बाँडफाँड गर्ने र राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधा जनतामाझ पुर्याउन प्रदेशलाई सक्षम बनाउनु पर्ने, स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी संघीय लोकतान्त्रिक गणतान्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने उद्देश्य पनि मोर्चाले राखेको छ। संघ र प्रदेशबीच स्रोत साधनको न्यायोचित वितरण, संघीयताको मूल्य र मान्यता अनुरूप बाँडफाँडको नीति निर्माण गरी कार्यान्वयन गराउने, प्रहरी समायोजन ऐन 2076 बमोजिम र यथाशीघ्र संघीयता निजामती ऐन निर्माण गरी कर्मचारी समायोजन सम्बन्धी कार्य सम्पन्न गर्न मोर्चाले दबाब दिने भनेको छ। समुदायले स्वामित्व ग्रहण गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने माग राख्दै भ्रष्टाचार अन्त्य गर्न मोर्चाले भूमिका खेल्ने भनिएको छ। त्यसैगरी अर्थतन्त्र सुधारका लागि कृषि, सौर्य ऊर्जा, उद्योग र वाणिज्य, पर्यटन, जलस्रोत लगायत क्षेत्रको विकास गर्न आन्तरिक र बाह्य पुँजी र प्रविधि ल्याउन र लगानी गर्न लगानी मैत्री वातावरण सृजना गराउन मोर्चाले माग गरेको छ। विगतमा नेपाल सरकार र आन्दोलनकारीबीच भएको 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताका साथै अन्य राजनीतिक दल, संगठन र सरकारबीच गरिएको सहमति तत्काल कार्यान्वयन गर्न माग गरेको छ। लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गराउन तथा जनआन्दोलन, मधेस जनविद्रोह र आन्दोलन, थरुहट, लिम्बुवान, मगरात, स्वराज, आदिवासी जनजाति आन्दोलन लगायत आन्दोलनका कारण विभिन्न दलका आन्दोलनकारी नेता कार्यकर्तामाथि लगाएका मुद्दा खारेजी र राजबन्दीहरूको रिहाई गराउन पनि मोर्चाले माग गरेको छ। गत शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा भएका हिंसात्मक गतिविधिहरूको छानबिन आवश्यक भएको छ। जति जति त्यस घटनाका सत्य तथ्य र मिथ्या सूचना र अपुरा चित्रहरू सामुन्ने आएका छन्, तिनले न्यायिक छानबिनको मागलाई झन्झन आवश्यक बनाएका छन्। राजावादीहरूको प्रदर्शनमा हिंसात्मक घटना भएको झन्डै 7 दिन हुन लाग्दा पनि हामी त्यसको न्यायिक छानबिनका अथवा छानबिनमा जरुरी छ भन्नेमा निष्कर्षमा पुग्नुका पछाडि चारवटा मुख्य कारण रहेका छन्। नम्बर 1, यो प्रदर्शनमा भएका हिंसात्मक घटनाहरूमा के के भएको थियो भन्ने बारेमा आरोप प्रत्यारोप र दोषारोपण जारी छ, यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। नम्बर 2, प्रहरीको भूमिका। प्रहरीले आफ्नो भूमिका किन निभाउन सकेन? प्रहरीले 20 जनालाई गोली किन हान्यो? गोलीबाट 2 जनाको मृत्यु भयो। यसबारेमा पनि सरकारले आफूले प्रष्टीकरण दिनुपर्नेछ। नम्बर 3, प्रदर्शनकारी र विशेष गरी प्रदर्शनको नेतृत्व गर्ने मानिसहरूको भूमिका कस्तो थियो भन्ने बारेमा पनि न्यायिक निरूपण हुन जरुरी भएको छ। यसका मुख्य नायक को थिए? यस प्रदर्शनमा मुख्य भूमिका कसले खेलेका थिए? यसबारेमा पनि सत्य तथ्य बाहिर आउन सकेको छैन। नम्बर 4, तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका। जनताले राजगद्दीबाट झारेको 17 वर्षपछि ज्ञानेन्द्र शाहलाई फेरि राजा बन्ने भूत सवार नभएको भए यो घटना नै हुने थिएन भन्दै अहिले नेताहरूले बताइरहेका छन्। दुईजना नेपालीको ज्यान जाने थिएन, त्यसैले यो सबै भाँडभैलोको कारक उनी हुन् भन्नेमा कुनै शङ्का नै छैन भन्दै नेताहरूले बताइरहेका छन्। यसबारेमा पनि ज्ञानेन्द्र शाहले स्पष्टीकरण दिन आवश्यक छ। यसबारेमा पनि छानबिन हुन आवश्यक छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 15 गते तीनकुनेमा हिंसा भड्काउन सरकारको हात रहेको दावी गरेका छन्। सरकारलाई 5 बुँदे ध्यानाकर्षण पत्र बुझाएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै तीनकुनेको प्रदर्शनमा सरकारले नै हिंसा भड्काएको दावी गरे। उनले भने, हिंसा भड्काउन सरकार नै संलग्न भएको पाइन्छ। मञ्चमा राष्ट्रिय गान बजिरहेको छ, कार्यक्रम सुरु हुन लागिरहेको छ, त्यहाँ अन्धाधुन अश्रुग्यास प्रहार गरिन्छ, बाटोमा हिँडिरहेका मान्छेहरूलाई गोली हानिएको छ, कार्यक्रम स्थलबाट धेरै टाढा रहेका कुनै सम्बन्ध नरहेका मानिसहरूलाई घरमा पस्दै गर्दा पनि गोली हानिएको छ। सरकारले यति धेरै हिंसात्मक भयो भनिरहँदा प्रदर्शनकारीहरूसँग एउटा लाठी पनि फेला नपरेको स्थितिमा सरकारले यति धेरै गोली किन चलायो? झन्डै 250 राउन्ड गोली चलाइएको छ। उनले राज्य पक्ष सुनियोजित रूपमै हिंसा भड्काउन लागि परेको देखिएको भन्दै निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही हुनुपर्ने बताए। यति बेलामा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा लागिरहेका छन्। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि स्रोत अनुमान सहित मन्त्रालयगत बजेट सिलिङ दिइसकेको छ। मन्त्री पौडेलले मन्त्रालय स्तरीय छलफल टुङ्ग्याउन लागेका छन्। चालु आर्थिक वर्षको बजेटको पूर्ण कार्यान्वयन गर्नका लागि सरकारसँग अब 3 महिना जति मात्रै बाँकी छ। तर सरकारले चैत 17 गतेसम्म चालु आर्थिक वर्षको सुरु बजेटबाट अथवा बजेटमा अनुमान गरिएको आम्दानीको 52.62 र खर्च 48.1% मात्रै कार्यान्वयन गरेको छ। साथै अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेटका लागि विभिन्न समिति क्षेत्र विज्ञहरूसँग छलफल गर्न नै बाँकी छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय सरकारहरूले प्राप्त गर्ने राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान अनुमानित रकम पनि टुङ्ग्याइसकेका छन्। पछिल्ला वर्षहरूमा मुलुकको अर्थतन्त्र शिथिल भएका कारणले सरकारले अपेक्षित राजस्व सङ्कलन हासिल गर्न सकेको छैन। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल लगायतका विश्वका विभिन्न मुलुकलाई दिँदै आएको सहयोग कटौती गर्ने भएका छन्। त्यसैगरी financial action task force grey लिस्टमा परेका कारण अन्य देशले प्रदान गर्दै आएको विदेशी सहायता पनि कटौती हुने विश्लेषकहरूको भनाइरहेको छ। तुलनात्मक रूपमा अर्थतन्त्र चलायमान हुन नसकिरहेको अवस्थामा 2/3 संसदको समर्थन रहेको सरकारका अर्थमन्त्री आगामी आर्थिक वर्षका लागि कस्तो बजेट ल्याउलान् यसबारेमा भने विश्लेषकले उत्तम आउने अनुमान गर्न सकिँदैन भन्दै बताएका छन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजावादी विचार बोक्ने शक्तिहरू बीचमा एकता गर्नुपर्नेमा जोड दिएका छन्। सरकार र गणतन्त्रवादी दलहरूले राजा र राजावादी विचार बोक्नेहरू विरुद्ध अनेक भ्रम फैलाएर कमजोर बनाउने प्रयास गरिरहेको भन्दै थापाले एकतामा जोड दिएका हुन्। हालै निधन भएका राप्रपाका नेता प्रवक्ता वसन्तमान सिंह अधिकारीको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै थापाले तीनकुने घटनालाई देखाएर राजावादी विचार निस्तेज पार्ने प्रयास भइरहेको बताए। तीनकुने घटनाको जिम्मा सरकारले लिनुपर्ने बताएका उनले प्रहरी हिरासतमा अनुसन्धानमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायतका व्यक्तिहरूलाई थुनामुक्त गर्न आग्रह पनि गरे। राज संस्था सहित हिन्दू राष्ट्रको मान्यताको मुद्दा बोक्ने राजावादी एक ठाउँमा उभिनुको विकल्प नरहेको भन्दै उनले गणतन्त्रवादीहरूले राजालाई बदनाम गरी झुटा आरोप लगाइरहेकाले प्रतिरक्षाका लागि पनि एक ठाउँमा उभिनुपर्ने तर्क गरेका छन्। सानातिना मतभेद र व्यक्तिगत स्वार्थको कारण अलग देखिएका राजावादीहरू एक ठाउँमा आएर आफ्नो आस्थाको प्रतिरक्षा नगरी भविष्यमा पछुताउनु पर्ने थापाको भनाइ छ। अध्यक्ष थापाले गणतन्त्रवादीहरूले चाहे अनुसार भए पद र दल मात्र नभई वैचारिक अस्तित्व नै सङ्कटमा पर्ने उनले दावी गरे। हाम्रो विचारलाई अनि राजालाई बदनाम गर्न खोजिरहेका छन्। हिन्दू राष्ट्रको मान्यता र राष्ट्र संस्थालाई भ्रमपूर्ण ढङ्गबाट कमजोर बनाउन खोजिरहेका छन्। यदि उनीहरूले चाहे अनुसार भयो भने हाम्रो पद र दल मात्र होइन, हाम्रो वैचारिक अस्तित्व नै सङ्कटमा पर्छ भन्दै उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनी र विक्रम पाण्डेले पनि विचार मिल्ने सबै शक्ति एकै ठाउँमा आएर आन्दोलनमा जानुपर्ने धारणा राखेका छन्। संसारभरिबाट अमेरिकामा आयात हुने वस्तुमा न्यूनतम 10% भन्सार शुल्क लिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति नेपालका लागि अवसर हुन सक्ने देखिएको छ। ट्रम्पले बिहिबार घोषणा गरेको जस्तालाई तस्तै भन्सार दर रेसिप्रोकल ट्यारिफ अनुसार नेपाली वस्तु अमेरिका निर्यात गर्दा थप 10% भन्सार लाग्नेछ। यसले नेपाली वस्तु अमेरिकामा महँगो पर्नेछन्, तर नेपालका छिमेकी र नेपालले जुन वस्तु निर्यात गर्छ त्यस्तै निर्यात गर्ने देशलाई ट्रम्पले अति नै उच्च भन्सार दर लगाउने घोषणा गरेका छन्। त्यसकारण ती मुलुकको तुलनामा नेपालबाट निर्यात हुने वस्तु सस्तो हुन गई नेपालले प्रतिस्पर्धी लाभ पाउने देखिएको छ। अमेरिका नेपालको चौथो ठूलो व्यापारिक साझेदार हो। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा नेपाल र अमेरिका बीच 8 अर्ब 73 करोड रुपियाँ बराबर व्यापार भएको छ। यस अवधिमा अमेरिकाबाट नेपालले 17 अर्ब 35 करोडका सामान आयात गरेको छ भने 11 अर्ब 38 करोडको निर्यात गरेको छ। नेपालले अमेरिकी वस्तुमा औसत 10% भन्सार लिइरहेको भन्दै अमेरिकाले पनि नेपाललाई रेसिप्रोकल रूपमा 10% नै भन्सार लिने घोषणा गरेको छ। तर बङ्गलादेश, भारत, चीन, कम्बोडिया, पाकिस्तान, भियतनाम लगायतमा ट्रम्पले अत्याधिक भन्सार बढाइदिएका छन्। बर्दियाको बारबर्दिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य विरुद्ध दायर मुद्दा फिर्ता भएको छ। बिहिबार दिउँसो प्रहरी प्रशासन समक्ष मदिराले मातेको बेलामा गल्ती हुन गएको तथा फेरि यस्तो गल्ती नदोहोर्याउने प्रतिबद्धतासहित आचार्यले मेयर उपमेयरसँग माफी मागेपछि कुरा मिलेको हो। जिल्ला प्रहरी प्रमुख एसपी केदार खनालका अनुसार बिहिबार प्रमुख प्रशासकीय अधिकृत आचार्यले प्रहरी प्रशासनका समक्ष मेयर उपमेयरका साथै उपस्थित सबैका सामु गल्ती भएको भन्दै माफी माग्दै एकपटकलाई क्षमा दिन गरेको आग्रह अनुसार उपमेयर पाण्डेले मुद्दा फिर्ता लिएकी हुन्। बुधबार उपमेयर रत्नकुमारी पाण्डेले प्रमुख प्रशासकीय अधिकृत विरुद्ध जिल्ला प्रहरी कार्यालयमा अभद्र व्यवहार सम्बन्धी उजुरी दिएकी थिइन्। मंगलबार दिउँसै मदिराले मातेर कार्यालयमा आएर उपद्रव व्यवहार गरेका आचार्यको ज्यादती विरुद्ध बुधबारको कार्यपालिका बैठकले मुद्दा चलाउने निर्णय गरेको थियो। प्रमुख प्रशासकीय अधिकृत आचार्यले सार्वजनिक रूपमै माफी मागेका छन्। बिहिबार दिउँसो आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यसअघि आफूले सामाजिक सञ्जालमा लेखेका कुराहरू गलत भएको भन्दै आफै खण्डन गर्दै माफी मागेका छन्। दिउँसै मदिराले मातेर कार्यालयमा आएर उपमेयरको कार्यकक्षमा प्रवेश गरी झैझगडामा उत्रिएपछि प्रमुख प्रशासकीय अधिकृत आचार्यसहित 3 जना कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। मापसे जाँचमा प्रमुख प्रशासकीय अधिकृतको मात्रै मापसे पुष्टि भएको थियो। सोही साँझ बेलुकी नै प्रहरीले प्रमुख प्रशासकीय अधिकृत सहित तिनैजनालाई रोहबरमा छाडेको थियो। इन्टरनेसनल फेडरेसन अफ रेड क्रसले नेपाल रेड क्रसका 5 जना अनुहारलाई कारवाही गरेको छ। एक सूचना जारी गरेर कारवाही सार्वजनिक गरेको हो। फेडरेसनको कम्प्लायन्स एन्ड मेडिसियन कमिटीले नेपाल रेड क्रसको निष्ठाको सवालमा कारवाही गरेको सार्वजनिक गरेको छ। कमिटीकी रिपोर्टर क्रिस्टिना कुम्पलाले सार्वजनिक गरेको सूचना अनुसार कारवाहीमा पर्नेमा 5 अनुहार सुदर्शन प्रसाद नेपाल, विनोद कुमार बस्नेत, मनोज कुमार थापा, भूपतिलाल श्रेष्ठ र नारायण तिमिल्सिना रहेका छन्। उनीहरूमाथि संस्थाको आधारभूत मान्यतालाई कुल्चेको, सामान्य सिद्धान्तहरू परिपालना नगरेको, प्रशासनिक अराजकता निम्त्याएको, राजनीतिक आडमा आर्थिक लाभ लिएको सहित कारण देखाउँदै उनीहरूलाई निलम्बन गरिएको हो। इन्टरनेसनल फेडरेसन अफ रेड क्रसले कारवाही गरेकाहरू मूलत राजनीतिक भागभण्डा गरेको आधारमा कारवाहीमा परेकाहरू छन्। रिपोर्टर क्रिस्टिना कुम्पलाले नेपाल रेड क्रसलाई पठाएको पत्रका अनुसार यही कारवाहीमा पर्नेहरू 3 जना नेपाली कंग्रेसका छन् भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेका एक एक जना रहेका छन्। नेपाली कंग्रेसका भएर रेड क्रसमा छिरेर कारवाही पर्नेहरूमा प्राध्यापक सुदर्शन प्रसाद नेपाल, विनोद कुमार बस्नेत, मनोज कुमार थापा उनीहरूलाई 3 कसुरमा सजाय गरिएको छ। विशेष गरी नेपाल रेड क्रसमा दलीय भागभण्डा गर्ने 5 जनालाई जेनेभाले प्रतिबन्ध लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मानव जातिबाट विनाश र भयानक क्षति हुन नपाओस् भनेर चिन्ता गर्नुपर्ने अवस्था भएको बताएका छन्। थाइल्यान्डमा आयोजित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै पृथ्वीमा मानिसहरू आफैबाट त्रसित हुनुपर्ने अवस्था रहेको उनले बताए। जलवायु परिवर्तन, बिग्रँदो इकोसिस्टम, मानव जातिको विनाश, कमजोर राष्ट्रहरूको अस्तित्वमा उठेका गम्भीर प्रश्न लगायतका विषयमा गम्भीर हुनुपर्ने भनाई प्रधानमन्त्री ओलीले सो सम्बोधनको क्रममा राखेका छन्। आफू नेपालको प्रधानमन्त्रीको हैसियतमा मात्र नभई पृथ्वीको एक नागरिकको रूपमा बोलेको सुनाउँदै उनले जलवायु सङ्कट, असमानता, गरिबी र तिनका प्रभावहरू सिमानामा नरोकिने उनले बताए। उनले यी सबै विषयको एकमुष्ट निष्कर्ष निकाल्दै भनेका छन्, त्यसैले हामी समृद्ध नेपाल, सुखी नेपालीको यात्रामा हिँडेका छौँ, तर यसको यात्राको अन्तिम गन्तव्य समृद्ध विश्व, सुखी मानव जाति हो भन्दै उनले बताए। उनले आफू देश बाहिर हुँदा कूटनीतिक भेटघाटमा मात्रै सीमित नरहने सम्बोधनका क्रममा बताएका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 17 चिसापानी घर भएका 37 वर्षीय मिलन दंगालको हत्याको आरोपमा 4 जना युवतीसहित 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको बकिया गाउँपालिका 3 का 36 वर्षीय प्रशान्त लामा, ललितपुरको गोदावरी नगरपालिका 12 का 24 वर्षीय किशन दानी, बाराको निजगढ नगरपालिका 3 की 19 वर्षीय इनिसा तिमिल्सेना, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 की 19 वर्षीय सुस्मिता तामाङ, सिन्धुलीको मरिन गाउँपालिका 7 की 20 वर्षीय शर्मिला मुक्तान, सोही ठाउँ बस्ने 19 वर्षीय रोजिना तामाङ र मकवानपुर हेटौँडा उपमहानगरपालिका 16 का 28 वर्षीय सुजन पौडेल रहेका छन्। मकवानपुरका प्रहरी नायब परीक्षक श्यामु अर्यालका अनुसार पूर्व मकवानपुरको बागमती गाउँपालिका र बकैया गाउँपालिकाको सीमा क्षेत्र भुवन चुली डाँडामा 20 चैत बुधबार बिहान 6:30 बजे दंगाल मृत फेला परेका थिए। देउडी भन्ज्याङबाट करिब 50 मिटर तल लडेर मदन भण्डारी लोकमार्गको भुवनचुली स्थित दायाँतर्फको नालामा टाउकोमा गम्भीर चोट लागेको अवस्थामा दंगालको शव भेटिएको उनले बताए। डीएसपी अर्यालका अनुसार मृतक दंगाल र उनका साथी सुजन पौडेल 19 चैत साँझ मंगलबार मोटरसाइकलमा हेटौँडामा भुवनचुली भन्दा पनि माथि रहेको देउडी सेकुवा घरमा पुगेका थिए। उनीहरू सोही दिन सेकुवा घरमा रहेको र त्यहाँ झडप भएपछि घटना भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यद्यपि आरोपितहरूले घटनामा संलग्नता रहेको बारेमा स्वीकार गरी नसकेको डीएसपी अर्यालले हामीलाई जानकारी दिए। डीएसपी अर्यालका अनुसार लामा सेकुवा घरका सञ्चालक हुन् भने दानी सेकुवा घरको सम्पर्कमा सञ्चालित टाटा सुमोका चालक हुन्। उक्त टाटा सुमो सेकुवा घरमा आउने ग्राहकलाई ओहोरदोहोर गराउन प्रयोग हुने गरेको थियो। पक्राउ परेका 4 युवतीहरू सेकुवा घरमा काम गर्ने गरेको प्रहरीले जनाएको छ। सेकुवा घरमा शंकास्पद गतिविधि समेत हुने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनास्थल भनिएको सेकुवा घर रहेको देउडी भन्ज्याङ इलाका प्रहरी कार्यालय फापरबारी र प्रहरी चौकी हात्ती सुँडेको मध्य भागमा दुवै क्षेत्रबाट करिब 4 किलोमिटरको दूरीमा रहेको छ। प्रहरीले आरोपित 7 जनालाई ज्यान सम्बन्धी कसुरको मुद्दामा मकवानपुर जिल्ला अदालतबाट बिहिबार 7 दिनको म्याद थप गरेको छ। प्रहरीले आरोपितहरूको बयान लिने र घटनाको अनुसन्धान भइरहेको जनाएको छ। सरकारी काममा खटिएको बेलामा निजामती कर्मचारीको मृत्यु भएमा उसका परिवारले 12 देखि 21 महिनासम्मको सुरु तलब स्केल बराबरको रकम आर्थिक सहायता पाउने भएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सहमति जुटाउन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको नेतृत्वमा बनाएको उपसमितिले कर्मचारी तह हेरफेर सुरु तलब स्केलको 12 देखि 21 महिनासम्मको तलब परिवारलाई आर्थिक सहायता उपलब्ध अथवा सहायता स्वरूप उपलब्ध गराउने सहमति जुटाएको हो। उपसमितिले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामरी खतिवड़ालाई बुझाएको प्रतिवेदनको 32 नम्बर बुँदामा पदीय दायित्व निर्वाह गर्ने क्रममा वा सरकारी काममा खटिएका बखत द्वन्द्वका कारण दुर्घटनामा परी वा अन्य कारणले मृत्यु भएमा एकमुष्ट उपलब्ध गराउने आर्थिक सहायता बारेमा उल्लेख छ। प्रतिवेदन अनुसार अधिकृत सातौं तह वा सोभन्दा माथिको पदको कर्मचारी भए उसको परिवारले सुरु तलब स्केलको 12 महिना बराबरको रकम एकमुष्ट आर्थिक सहायता पाउने भएका छन्। अधिकृत छैठौं वा सहायक पाँचौं तहको कर्मचारी वा सो सरह सोभन्दा बढी तलब सुविधा पाउने सहायक पहिलो तहको कर्मचारी भए उसका परिवारले सुरु तलब स्केलको 18 महिना बराबरको रकम एकमुष्ट आर्थिक सहायता पाउनेछन्। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँका व्यवसायीसँग बैंककमा भेटवार्ता गरेका छन्। भ्रमण दलमा सहभागी नेपाली व्यवसायी प्रतिनिधि मण्डल समेत सहभागी उक्त भेटमा प्रधानमन्त्री ओलीले नेपाल लगानीका लागि उर्वर भूमि भएको उल्लेख गर्दै थाई व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह गरे। प्रधानमन्त्री ओलीले थाई व्यवसायीलाई नेपालमा लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक थुप्रै कानून संशोधन तथा परिमार्जन गरिएको साथै सरकारले लगानी सुरक्षा प्रत्याभूति दिने बताए। उनले नेपालमा लगानीका अवसर र सम्भावना बारेमा निजी क्षेत्रको धारणा बुझ्न तथा निजी क्षेत्रसँग सहकार्य गरेर नेपालमा लगानी गर्न सकिने बताए। यस्तै भ्रमण दलमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा कानून सुधार गर्दै लगानी मैत्री वातावरण निर्माण भएको, विदेशी मुद्रा सञ्चित राम्रो रहेको र लगानीका लागि सहज वातावरण रहेको उल्लेख गर्दै उत्पादन पछिको बजारका लागि भारत र चीन जस्ता ठूला जनसङ्ख्या भएका छिमेकी देश रहेकाले नेपालमा लगानी गर्दा थाई व्यवसायीले त्यो सम्भावनाबाट फाइदा लिन सकिने बताए। उनले नेपालमा पर्यटन, ऊर्जा, कृषि, सूचना प्रविधि तथा निर्माणजन्य उद्योगमा सम्भावना रहेको जानकारी गराए। नेपाल लगानीका लागि पर्याप्त सम्भावना भएको मुलुक हो। पछिल्लो पटक सरकारले गरेका नीतिगत सुधारले बाह्य लगानी आकर्षित गर्ने अवस्था छ। निजी क्षेत्रका तर्फबाट पनि म थाई व्यवसायीलाई लगानीका लागि आग्रह गर्दछु भन्दै ढकालले भने। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिँदै 2/3 शक्तिको दम्ब नदेखाउन चेतावनी दिएका छन्। मधेस केन्द्रित 7 दलीय संघीय लोकतान्त्रिक मोर्चा घोषणा सभालाई सम्बोधन गर्दै जनता लागेपछि 2/3 सरकारको केही नलाग्ने बताएका छन्। उनले भनेका छन्, प्रतिनिधि सभामा 2/3 संख्याले बलियो सरकार छ, तर संख्याले बलियो हुँदो रहेनछ। बङ्गलादेशमा 2/3 सरकार कता गयो गयो, जनताहरू उठेपछि। त्यसैगरी श्रीलङ्कामा बहुमतको सरकारले भाग्दा कट्टु सम्हाल्न समेत पाएन।
सरकार त्यो बलियो हो जसले सँगै लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन र रक्षा गर्न सक्छ। उनले यो सरकार बनेपछि भ्रष्टाचार नियन्त्रण हुन नसकेकोदेखि देशको आर्थिक सुधार आउन नसकेको बताए। उनले थपे, संविधान संशोधन गर्छु भनेर आएको प्रधानमन्त्रीले 2087मा गर्छु भन्ने, जबकि यो सरकार 2084सम्म मात्रै चल्छ। त्यसैले यो सरकार अहिले कमजोर छ, भ्रष्टाचार बढिरहेको छ, लुटतन्त्र र बिचौलिया तन्त्रले जनतामा आक्रोश छ। यही मौकामा प्रतिगमनकारीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिद्ध्याउन खोज्दैछन् भन्दै उनले बताए। नक्कली सामाजिक सञ्जाल एकाउन्टले प्रयोगकर्ता हैरानीमा हुन्छन्। यसको शिकार धेरैजसो चर्चित सेलिब्रेटी हुने गरेका छन्। एउटै नाममा दर्जनौं फेक अकाउन्ट र फ्यान्स अकाउन्ट हुँदा कलाकारलाई तनाव भइरहेको हुन्छ। यस्तोमा गायिका रचना रिमाललाई पनि फेक अकाउन्टले हैरानी दिएको छ। रिमालले भेरिफाइड फेसबुक अकाउन्ट मार्फत आफ्ना प्रशंसकलाई फेक अकाउन्टमा विश्वास नगर्न आग्रह गरेकी छिन्। उनले फेक भनिएको फेसबुक अकाउन्टको लिङ्क पनि सेयर गर्दै यस विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी पनि दिएकी छन्। गलत कार्य नगर्न र नगराउन आग्रह गर्दै उनले फेक अकाउन्ट बन्द गर्न आग्रह गरेकी छन्। लेख्छिन्, तलको फेसबुक पेज मेरो आधिकारिक फेसबुक पेज अकाउन्ट होइन। मैले पहिलेबाट नै उहाँ जो हुनुहुन्छ म्यासेज मार्फत यस्तो गतिविधि नगर्न आग्रह गरिरहेको छु, तर त्यसलाई व्यवस्था गर्दै निरन्तर सञ्चालन गरिरहनु भएको छ। रचना भन्छिन्, कृपया यस्तो गलत काम नगर्न नगराउन हुन दुई हात जोडेर विनम्र आग्रह गर्दछु। मेरो आधिकारिक पेज होला भनेर कोही पनि नझुक्किनुहोला, बरु रिपोर्ट गरेर साथ दिनुहोला। यस्तो गलत कार्यको कानुनी उपचार खोज्नेछु भन्दै उनले बताएकी छन्। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा काठमाडौँको महाबौद्धबाट एकजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 27 स्थित महाबौद्धबाट भारतको सोजा 3 जोगिन्द नगर घर भई काठमाडौँको महानगरपालिका 6 बौद्ध बस्दै आएकी तिब्बती मूलकी 26 वर्षीय रिक्से बाङबो पक्राउ परेकी हुन्। उनको साथबाट प्रहरीले 20,92,000 रुपियाँ नगद र एउटा आइफोन बरामद भएको प्रहरीले जनाएको छ। हुन्डी कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा प्रहरी वृत्त जनसेवाबाट खटिएको टोलीले बाङबोलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ परेका बाङबोलाई काठमाडौँ जिल्ला अदालतमा 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेबीच भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा प्रधानमन्त्री ओली बैंककमा छन्। त्यसक्रममा उनले भुटानी समकक्षहरूसँग साइडलाइट भेटवार्ता गरेका हुन्। दुई देशका प्रधानमन्त्रीबीच सहकार्यका विविध पक्षमा छलफल भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। नेपाल र भुटानका प्रधानमन्त्रीबीच गत सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका क्रममा न्युयोर्क पनि भेटवार्ता भएको थियो। बिहिबार भएको भेटमा भने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राई लगायत सहभागी थिए। नेपालसँग जनसाङ्ख्यिक लाभ लिने अवसर अब 3 दशक हाराहारी मात्र बाँकी रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले जनसङ्ख्याको उमेर संरचनामा आउने परिवर्तनका कारण प्राप्त हुने आर्थिक वृद्धिको सम्भावना बारेमा गरेको अध्ययन विश्लेषणबाट यस्तो देखिएको हो। कार्यालयका अनुसार कुनै मुलुक जहाँ जन्मदरमा आएको कमी र काम गर्ने उमेरको जनसङ्ख्यामा वृद्धि भएको छ भने त्यहाँ जनसाङ्ख्यिक लाभांशयोग्य स्थितिको सम्भावना हुन्छ। नेपाल अहिले यसै अवस्थामा रहेको र अबको 3 दशक जस्तो लाभांशयोग्य स्थिति रहने समेत कार्यालयको अनुमान छ। कार्यालयका अनुसार नेपालको वर्तमान जनसङ्ख्याको स्थितिले अबको 27 वर्ष अर्थात् 2108 सालसम्म जनसाङ्ख्यिक लाभ लिन सक्ने अवस्था देखिन्छ। कार्यालयले आर्थिक दृष्टिले सक्षम वा काम गर्ने उमेर समूहको आश्रित जनसङ्ख्या 15 वर्ष मुनिका बच्चा 65 वर्षमाथिका भन्दा अधिक रहे नरहेको आधारमा जनसाङ्ख्यिक लाभबारेमा अनुमान गरेको छ। जब 15 वर्ष मुनिका बच्चाको जनसङ्ख्या 30% भन्दा कम र 65 वर्ष वा त्यसभन्दा माथिको ज्येष्ठ पिँढीको जनसङ्ख्या 15% भन्दा कम रहेको अवस्था समेत विश्लेषण गरी यस्तो अनुमान गरिएको हो। काम गर्ने उमेर वा आर्थिक दृष्टिकोणले सक्रिय जनसङ्ख्याको वृद्धि दर कुल जनसङ्ख्याको वृद्धि दरसँग तुलना गरेर समेत अनुमान गरिएको छ। काम गर्ने उमेरको जनसङ्ख्याको बालबालिकाको तुलनामा छिटो वृद्धि भए नभएको विश्लेषण समेत गरिएको छ। गण्डकी प्रदेशको नीति तथा योजना आयोगका दुई सदस्यले राजीनामा दिएका छन्। प्रदेशको सत्ता साझेदार दल नेकपा एमालेको दबावमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उनीहरूलाई राजीनामा दिन लगाएका हुन्। दोस्रो पटक मुख्यमन्त्री हुँदा समर्थन गरेको भन्दै पाण्डेले राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक भण्डारी र बाबुराम भट्टराई निकट नेपाल समाजवादी नयाँ शक्तिकी माया तिमिल सेनालाई आयोगको सदस्य नियुक्त गरेका थिए। एमाले सुरुदेखि नै सदस्य फेर्न दबाब दिँदै आएको थियो भने पाण्डेले दुःखमा साथ दिएका भनेर सदस्य फेर्न मानेनन्। राप्रपाका दुई सांसद र समाजवादी पार्टीका फणीन्द्र देवकोटाले फ्लोर क्रस गरेर पाण्डेको पक्षमा मतदान गरेका थिए। देवकोटा पाण्डे सरकारमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री छन्। राप्रपाका दुई सांसदले नै सरकारी सुविधाको गाडी पाएका छन्। दुई सदस्यीय पार्टीलाई समेत दलको नेता र प्रमुख सचेतकको सुविधा दिएको भन्दै आलोचना भएको थियो। स्रोतका अनुसार नयाँ नियुक्त हुने सदस्यहरूको कंग्रेस र एमाले एक एकजना भाग लगाउने भएका छन्। एमाले नाम दिइसकेको बताएको छ। छोड्नेहरूले मुख्यमन्त्रीको आग्रहमै छोडेका हुन्। असहमति कतै छैन, स्रोत भन्छ। नयाँ नियुक्तिका लागि उहाँहरूले सजिलो बनाइदिनु भएको हो। उनीहरूले बुझाएको राजीनामा पत्रमा व्यक्तिगत कारणले छोडेको बताएका छन्। दुवैजनाले चैत 17 गते राजीनामा पत्र बुझाएका हुन्। तिमसिना असार 21 गते र एक महिनापछि भण्डारी सदस्यमा नियुक्त भएका थिए। विभिन्न सरकारी नियुक्ति चलिरहेको थियो। एमालेको साथका लागि पनि कंग्रेस लचिलो हुनुपर्ने अवस्थामा पुगेको छ। केही दिनअघि गण्डकीका 11वटै जिल्लामा खेलकुद विकास समितिका पदाधिकारी सहमतिमै नियुक्त भएका छन्। अध्यक्षमा कंग्रेसले 6 जिल्ला र एमाले 5 जिल्ला पाएको छ। यस्तै रिक्त रहेको गण्डकी विश्वविद्यालयको कुलपतिमा पनि दुई दलबीच नियुक्तिको सहमति भइसकेको बताइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो विवरण हेर्ने हो भने नेपालमा 24 घण्टामा 72वटा आगलागी तथा वन डढेलोका घटना भएका छन्। प्राधिकरणका अनुसार मंगलबार बिहान 10 बजेदेखि अहिलेसम्मको तथ्याङ्कमा 48 जिल्लामा आगलागी तथा वन डढेलोको घटना देखिन्छ। यसमध्ये 25 जिल्लामा 34वटा आगलागीका घटना भएको र 23 जिल्लामा 38वटा वन डढेलोका घटना भएका छन्। ती घटनामा 4 जना घाइते भएको प्राधिकरणले जनाएको छ। यसैगरी पछिल्लो 4 दिनमा 272वटा वन डढेलो र आगलागीका घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको वन डढेलो आगलागी तथा वातावरण शाखाका उपसचिव सुदीप छतकुली बताउँछन्। उनका अनुसार यी घटनामा 2 जनाको मृत्यु भएको छ। यसैगरी आगलागीबाट 22 जना घाइते भएका छन्। यसैबीच 30वटा भौतिक संरचनाको क्षति भएको छ भने 26 चौपाया आगलागीबाट मरेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले देशमा उत्पन्न स्थितिको आधारमा संघीय लोकतान्त्रिक मोर्चा गठन गर्न आफूहरू बाध्य भएको बताएका छन्। मोर्चा घोषणा कार्यक्रममा बोल्दै उनले दुई ठूला दलले देशमा राजनीतिक ग्रहण लगाउने काम भइरहेकाले त्यसविरुद्ध सङ्घर्ष गर्न मोर्चा गठन गरिएको बताएका हुन्। उनले भने, देशमा थुप्रै आन्दोलन भए तर ती सबै सङ्घर्ष अधुरो रहे, त्यसलाई पूरा गर्नका लागि मोर्चा गठन गर्नतिर लागेका हौँ। नेपाल सबै नेपालीको हो, बहुल राष्ट्र यो देशलाई सबको साझा देश बनाउनु पर्छ। एक सोच राखेर शासन चलाएर संविधान जारी गरिएको उनले आरोप लगाएका छन्। यो काम सरकारको कमी कमजोरीले गर्दा नै प्रतिगमनकारीहरू टाउको उठाउने काम गरिरहेको उनले बताएका छन्। अब मोर्चाले अन्य अधिकारवादी दलहरूसँग सहकार्य गरेर संयुक्त सङ्घर्षलाई अगाडि बढाउने उनको भनाइ थियो। उनले एक्ला एक्लै लडेर केही प्राप्त नहुने भएकाले सङ्गठित भएर सङ्घर्ष गर्नुपर्ने आवश्यकता आइपरेको बताएका हुन्। गृह मन्त्रालयले दार्चुलाका प्रमुख जिल्लाधिकारी सीडीओ यज्ञराज जोशीलाई मन्त्रालय तानिएको छ। गृहमन्त्री रमेश लेखकको निर्देशनमा गृह सचिव गोकर्णमणि दवाडे स्तरीय निर्देशनबाट जोशीलाई मन्त्रालय तानिएको छ। जोशीको स्थानमा काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी रहेका अनिल पौडेललाई पठाइएको मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान संविधानभित्र रहेर समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानभित्र रहेर शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार सबैलाई रहेको धारणा राखेका छन्। उनले समस्याको समाधानका नाममा गरिने कुनै पनि प्रकारका हिंसा, आतंक, तोडफोड, आगजनी स्वीकार्य नहुने विचार राखे। कंग्रेस केन्द्रीय सदस्य डाक्टर कोइरालाले काठमाडौँमा यही चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन गर्न समिति गठन गर्नुपर्ने पनि बताएका छन्। उनले लोकतान्त्रिक संघीय गणतन्त्रलाई बलियो र दिगो बनाउन राजनैतिक दलहरूभित्र सुधार हुनु आवश्यक रहेको धारणा पनि राखे। नेता कोइरालाले भने दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकारले संविधान संशोधन, आर्थिक विकास, सुशासन तथा रोजगारी सृजना गर्नेतर्फ संवेदनशील हुन जरुरी छ। साताको अन्तिम कारोबारका दिन बिहिबार शेयर बजारमा एकल अङ्कको वृद्धि देखिएको छ। अघिल्लो दिनको तुलनामा बिहिबारको बजारको परिसूचक नेप्से 3.35 अङ्कले बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से 2703मा कायम भएको छ। दिउँसो कारोबारका क्रममा बजार 2732 अङ्कसम्म पुगे पनि टिक्न सकेन। बजारमा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 44 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 84 करोडको कारोबार भयो। कुल 93 कम्पनीको मूल्य बढ्दा 151 कम्पनीको घट्यो। सबैभन्दा शक्तिशाली सेक्टर बैंकिङ 0.96% 13 अङ्क बढेपछि समग्र बजारको वृद्धि दर धनात्मक भएको हो। धेरैजसो सेक्टर घटेका छन्। बैंकका अलावा अन्य सेक्टर 1.45, हाइड्रोपावर 0.03 र निर्जीवन बीमा 0.59%ले बढेका छन्।
अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आइसिसी U19 विश्वकप 2026 अन्तर्गत एसिया छनौटको तयारीमा रहेको नेपाली U19 टोलीलाई अफगानिस्तानको युवा टोलीले 103 रनको फराकिलो अन्तरले पराजित गरेको छ। बिहिबार मूलपानीमा अफगानिस्तानले दिएको 301 रनको लक्ष्य पछाएको नेपाल 46.2 ओभरमा 170 रनमै अलआउट भयो। नेपालका लागि ओपनिङ ब्याटर निरज कुमार यादवले 53 रन बनाए भने सन्तोष यादव र अशोक धामीले 24-24 रन जोडे। बलिङमा अफगानिस्तानका वहिदुल्लाह जारदान, जैतुल्लाह शाहिन र मेहबुब खानले 2-2 विकेट लिए। टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 3 खेलको सिरिजको पहिलो खेलमा 9 विकेटको क्षतिमा 300 रन बनायो। अफगानिस्तानका लागि फैसल खानले 88 बलमा 97 रन जोडे। यस्तै खालेद अहमदजाई 107 बलमा 76 रन बनाए। बरकत इब्राहिम जाहिदले 26 बलमा 35 रनको योगदान गरेका थिए। बलिङमा नेपालका सन्तोष यादवले 3 विकेट लिए। उनले 10 ओभरमा 64 रन खर्चिए। अभिषेक तिवारीले 2 विकेट हात पारेका थिए। विशेष गरी अफगानिस्तान विरुद्धको पहिलो खेलमा नेपालको हार भएको छ। पोखरामा यही चैत 23 गतेदेखि 30 गतेसम्म दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय पुरुष क्रिकेट सुरु हुँदैछ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले एकाडेमीका संरक्षक रहनुभएका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाममा प्रतियोगिता गर्न लागेको हो। पोखरा रङ्गशालामा खेल सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 1600 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले जानकारी दिनुभयो। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा रहेका टिमले एकअर्कासँग एक एक खेल खेलेपछि चारवटै समूहका शीर्ष 4 टिम सेमी फाइनलमा प्रवेश गर्नेछन्। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा फराकिलो जित हासिल गरेको छ। बिहिबार भएको खेलमा सनराइज हैदराबादलाई 80 रनले हराउँदै कोलकाताले दोस्रो जित निकालेको हो। कोलकाताले दिएको 201 रनको लक्ष्य पछाएको हैदराबाद 16.4 ओभरमा 120 रनमा अलआउट भयो। हेनरिच क्लासेनले सर्वाधिक 33 रन बनाए भने कामुन्दु मेन्डिसले 27 रन बनाए। नीतिश कुमार रेड्डीले 19 रन बनाए। कोलकाताका लागि वरुण चक्रवर्तीले 4 ओभरमा 22 रन दिएर 3 विकेट लिए। वैभव अरोडाले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए। आन्द्रे रसले 2 विकेट लिँदा सुनिल नारायण र हर्षित राणाले 1-1 विकेट लिएका थिए। विशेष गरी आइपिएलमा हैदराबादमाथि कोलकाताले फराकिलो जित निकालेको छ। नेपाल सुपर लिग NSL 2025मा झापा FC र काठमाडौँ रेजर्स एफसीले बिहिबार गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको यो खेल निरस रह्यो। खेलमा दुवै टिमले पाएका अवसर सदुपयोग गर्न नसक्दा गोलको खडेरी तोकिन सकेन। दुवै टिमको यो लगातार दोस्रो बराबरी हो। अझ झापाले त लगातार दुई खेलमा गोल गर्नै सकेन। झापाले यसअघि बुटवल लुम्बिनीसँग गोलरहित बराबरी खेलेको थियो। काठमाडौँले भने साबिक विजेता ललितपुरसँग 2-2 को पुनरागमन बराबरी खेलेको थियो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। रेबिज लागे मृत्यु पक्का हुन्छ, जोगिन के गर्ने त? रेबिज एक प्राणघातक रोग हो। यो रोग 95% रोगी कुकुरको टोकाइबाट हुन्छ। रोगको लक्षण देखिएपछि खोपले पनि काम गर्दैन र 100% मृत्यु हुन्छ। तर समयमा खोप लगाएमा बच्न सकिने चिकित्सकहरू बताउँछन्। सकेसम्म कुकुरको टोकाइबाट जोगिनु नै यो रोगबाट जोगिनु उपाय रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। रेबिज कसरी सर्छ त? रेबिज एक किसिमको भाइरसले लाग्ने रोग हो। रेबिज लागेको कुकुर, स्याल वा अन्य जनावरमा रेबिज भाइरस हुन्छ। कुकुर, स्याल, चमेरो, बिरालो लगायत तातो रगत हुने र स्तनधारी जनावरबाट रेबिज भाइरस सर्ने गरेको उनी बताउँछन्। त्यस्ता जनावरले टोकेपछि घाउका माध्यमबाट रेबिज भाइरस शरीरमा प्रवेश गर्छ, जसले गर्दा मानिसमा रेबिज रोग लाग्छ। रेबिज लागेको कुकुरलाई कसरी चिन्ने त? अत्याधिक र्याल काट्ने, जे पायो त्यही टोक्ने, उत्तेजित हुने, थकित भएर बस्ने, आवाज परिवर्तन हुने, पछाडिको भाग पक्षघात हुँदै जाने। त्यसैगरी रोकथाम गर्न के के गर्ने? कुकुर बिरालोलाई वार्षिक रूपमा खोप लगाउने, जङ्गली जनावरको नजिक नजाने, नजिस्क्याउने, नचलाउने, घरमा पालिएका कुकुरहरूलाई छाडा नछोड्ने, जङ्गली जनावरले टोकेमा खोप लगाउन तुरुन्तै लगाउन जाने। यो खोप सरकारी स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईहरुमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भनी नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।